कुलमान घिसिङले हिजो जुन एमडीलाई, यो फेरि म कुनै राजनीतिक दलले नियुक्त गरेको, अघिल्लो सरकारले नियुक्त गरेको भन्ने विषयबाट बोलिरहेको छैन। कुलमान घिसिङप्रति एउटा खालको जनताको भरोसा ठुलो छ। हिजोको सरकारले गरेको नियुक्तिलाई बदर गरिहाल्नुपर्ने आधार तथ्य के थियो? एकछिन मैले भन्दैछु, मैले यो कुरा कहाँ पनि रेप्लिकेट नहोस् अथवा कहाँ रिफ्लेक्सन नहोस् भन्न खोजेको। डाक्टर मनोज केसी अहिले पुनः फेरि सिआइबी प्रमुख भएर जानुभएको छ हिजोको मध्यप्रदेशको निर्णयबाट। उहाँले पुरानो कुरालाई आफूलाई हिजो राजनीतिक दबावमा होस् या कुनै प्रभावमा होस् उहाँलाई जुन सिफ्ट गरियो उहाँको जिम्मेवारी त्यति बेला तत्कालीन अवस्थामा त्यो खालको परिस्थितिलाई नै उहाँले फेरि आफ्नो मनोवृत्ति रिफ्लेक्सन हुने गरी पुनः त्यो जसो कुलमान घिसिङ जसरी प्रस्तुत हुनुभएको छ हिजो त्यसरी नै उहाँ प्रस्तुत हुन थाल्नुभयो। तथ्यका आधारमा नटेकिकन जानुभयो भने त्यसले चाहिँ फेरि पनि सेटब्याक नै गर्ने हो। तथ्यगत रूपमा अगाडि बढ्नुहोस्, त्यसका लागि नेपाली कांग्रेसले हिजो पनि भनेको छ। हिजो पनि तपाईँको चाहिँ नेपाली कांग्रेस त गभर्मेन्टमै थियो नि हिजो प्रचण्डसँग, होइन? त्यति बेला नै भुटानी शरणार्थीको कुरा त बाहिर आएको हो नि त, भुटानी शरणार्थी। त्यसैले त तपाईँको चाहिँ बालकृष्ण खाँड नेपाली कांग्रेसका प्रभावशाली नेताहरू जेलमा जानुभयो, होइन? त्यस कारणले के हो भने तथ्यगत रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ।